साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी के शैतानले विश्वासीहरूको मनमा नराम्रो विचारहरू हाल्न सक्छ त भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हाम्रो शत्रु चाहिँ शैतान हो। त्यो चाहिँ 24 घण्टा कसलाई भेटायो र खाइहाल्यो भने गर्जने सिंह झैँ खोजिहिँड्छ। तर जो विश्वासमा बलियो छ, परिपक्व छ, त्यस्तो व्यक्तिलाई चाहिँ उसले गिराउन सक्दैन। तर जो विश्वासमा कमजोर छ त्यस्तो व्यक्तिलाई चाहिँ ऊ चाहिँ खोज्दै हिँडिरहेको हुन्छ, ताकि उनीहरूको जीवनमा त्यसले काम गर्न सकोस्। पहिलो पत्रुस 5:8 यसरी लेखेको छ, सचेत रहो, जगा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहाल्नु भने गर्जने सिंह चाहिँ खोजी हुन्छ। यसकारण हामी विश्वासीहरू सचेत हुनुपर्छ, जगा रहनुपर्छ। यदि हामी सचेत भएनौँ, जगा रहेनौँ भने हामी शैतानका युक्तिहरूलाई थाहा पाउन सक्दैनौँ। अब शैतानले कसरी काम गर्छ? के शैतानले विश्वासीहरूको मनमा विचारहरू हाल्न सक्दछ त? तपाईलाई थाहा छ, अदनको बगैँचामा हब्बासँग कुरा गर्नलाई शैतान सर्पको रूप लिएर आएको थियो। सर्पको रूप लिएर आएर उसले हब्बासँग कुरा गर्दछ र उसँग झुट बोलेर हब्बालाई पापमा फसाएको कुराहरू हामी भेटाउँदछौँ। तर अहिलेको समयमा शैतान सर्पको रूप लिएर आउँदैन। तर अहिले उसले चाहिँ आफ्नो योजनाहरू कि मानिसद्वारा सञ्चालन गर्छ कि तपाई हाम्रो मनमा नराम्रो विचारहरू हालेर गर्दछ। के तपाईलाई थाहा छ, शैतानले तपाईहरूसँग मानिसहरूद्वारा कुराकानी गर्न सक्छ? जसले येशूलाई विश्वास गरेका छैनन् ती अविश्वासी दाजुभाइलाई तपाईको विरुद्धमा उसले प्रयोग गर्न सक्छ। किनभने उसको रणनीति यो हो कि जसरी भए पनि विश्वासीहरूलाई पापमा गिराउनु। त्यसकारण हामी सचेत हुनुपर्छ, जगा रहनुपर्छ। के तपाईलाई थाहा छ, येशू क्रुसमा नजानु भएको होस् भनेर शैतानले पत्रुसद्वारा येशूसँग बातचित गरिरहेको हुन्छ। अहिले मर्कुसको पुस्तक 9:27 देखि तल पढ्नुभयो भने येशूले चेलाहरूलाई सोध्नुहुन्छ, मानिसहरूले मलाई को हो भनेर भन्छन् भनेर। त्यसपछि ती चेलाहरूले जवाब दिन्छन्, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, अरू कतिले भन्छन् अगमवक्ताहरूमध्ये एक भनेर। त्यसपछि येशूले तिनीहरूलाई सोध्नुहुन्छ, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ भनेर। उसले उत्तर दिन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर। त्यसको लगत्तै येशूले आफ्नो मृत्युको कुरा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, मानिसको पुत्रले धेरै दुःख भोग्नु, धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु, मारिनु अनि 3 दिनपछि जीवित भई उठ्न आवश्यक छ भनेर। पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न थाल्छन्। तर येशूले फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई यसो भनेर हप्काउनुहुन्छ, ए शैतान, मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ भनेर। यो समय येशूसँग शैतानले पत्रुसद्वारा बातचित गरिरहेको थियो, जुन कुरा येशूले तुरुन्तै थाहा पाउनुहुन्छ र पत्रुसलाई, यो शैतान मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ भनेर हप्काउनुहुन्छ। यसकारण शैतानले अरू मानिसहरूद्वारा तपाईसँग बातचित गर्न सक्छ। तपाई सचेत हुनुपर्छ। अरू मानिसद्वारा तपाईलाई नराम्रो काम गर्न उक्साउन सक्छ। यसकारण तपाई एकदमै सचेत हुनुपर्दछ। तपाई नराम्रो साथीहरूसँग हिँड्नुहुन्छ, नराम्रो साथीहरूसँग सङ्गत गर्नुहुन्छ भने ती व्यक्तिहरूद्वारा तपाईलाई शैतानले बहकाउन सक्छ। यसकारण त्यसमा पनि तपाई सचेत हुनुपर्छ। दोस्रो चाहिँ उसले तपाईको मनमा नराम्रो विचार हालेर तपाईलाई बहकाउन सक्छ। शैतानले यहूदा इस्करियोतको मनमा येशूलाई पक्राइदिने विचार हालेको थियो।
यूहन्ना 13:2 यसरी लेखेको छ,
अनि बेलुकीको भोजनको बेला दियाबलसले सिमोनको छोरो यहूदा इस्करियोतको मनमा उहाँलाई पक्राइदिने विचार अघिबाटै हालिसकेको थियो भनेर। यसकारण शैतानले तपाईको मनमा नराम्रो विचारहरू हाल्न सक्छ, अरूलाई धोका दिने, अरूलाई ठग्ने विचारहरू हाल्न सक्छ। त्यति मात्र होइन, येशूलाई छोड्ने विचार पनि तपाईको मनमा हाल्न सक्छ। जब तपाई कष्ट र परीक्षाहरूबाट भएर जानुहुन्छ त्यो समय उसले भन्न सक्छ, येशूलाई छोड, येशूलाई विश्वास गरेर के भयो भनेर। यसकारण त्यसमा पनि हामी होसियारी हुनुपर्छ है। शैतानले प्राय जसो काम गर्ने रणनीति यही नै हो। उसले आफ्नो विचारहरू हाम्रो मनमा घुसाएर हामीलाई धोका दिन चाहन्छ, हामीलाई विश्वासबाट पछाडि हटाउन चाहन्छ, हामीलाई पापमा गिराउन चाहन्छ। शैतानले अहिले त्यसरी नै काम गर्दछ। तपाई सचेत हुनुभयो भने आफ्नो मनमा आउने जुनसुकै विचारलाई ग्रहण गर्नुहुन्छ र त्यो विचारसँग सहमत हुनुहुन्छ, त्यसपछि तपाई पापमा फस्ने सम्भावना हुन्छ। यसकारण शैतानले तपाईको मनमा विचार हाल्दछ, यसकारण होसियार हुनुहोस्। शैतानले यहूदा इस्करियोतको मनमा विचार हाल्यो येशूलाई पक्राइदिने। यसकारण तपाईको मनमा पनि यस्तो विचारहरू उसले हाल्न सक्छ, अरूलाई धोका दिने, अरूलाई ठग्ने, अरूसँग झुट बोल्ने। यसकारण तपाई सचेत हुनुपर्छ। त्यसै गरी शैतानले हननिया र सफिराको मनमा पनि नराम्रो विचारहरू हालेको हामी भेटाउँदछौँ। प्रेरित 5:1-4 पद पढ्नु भने त्यो घटना यहाँ लेखेको छ।
तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकै स्वास्नीको जानकारीमा केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितहरूको चरणमा राखिदियो। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो भनेर। अरूहरूले आफ्नो जग्गा जमिन बेचेर रुपियाँ पैसा चर्चमा ल्याएर दिएको जब हननिया र सफिराले देख्छन्, त्यसपछि तिनीहरूले पनि एक टुक्रा जमिन बेच्छन् र आफ्नै स्वास्नीको जानकारीमा केही हिस्सा आफूसँग राख्छन्, केही हिस्सा चाहिँ प्रेरितहरूको चरणमा ल्याएर राखिदिन्छन्। र पत्रुसले तिनीहरूको हृदयमा भएको कपट चाहिँ प्रष्टसँग छन् र भन्छन्, ए हननिया, पवित्र आत्मासित झुट बोल्ने र जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले तिम्रो मनमा हालिदियो भनेर। यसकारण हननिया र सफिराको मनमा पनि शैतानले जमिन बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने र केही हिस्सा लगेर प्रेरितहरूको चरणमा राखिदिने विचार हाल्यो, जसको कारणले गर्दा तिनीहरूले त्यही गर्छन्। पद पढ्नु भने यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले त मानिसलाई होइन तर परमेश्वरलाई नै ढाँटेका छौ भनेर पत्रुसले भन्छन् कि यस्तो काम गर्ने विचार चाहिँ कसले हाल्यो हननिया र सफिराको मनमा भन्दा शैतानले हाल्यो। त्यसपछि त्यो विचारलाई तिनीहरूले एक्सेप्ट गरे र त्यही अनुसार काम गरे। त्यसको कारणले गर्दा उनीहरू पापमा फसेर उनीहरूले आफ्नो ज्यान पनि गुमाउनु पर्ने अवस्था आयो। यसकारण शैतानले काम गर्ने रणनीति त्यही नै हो कि त उसले तपाईँलाई बहकाउनको लागि अरू मानिसलाई प्रयोग गर्छ, कि त तपाईँको मनमा डाइरेक्ट विचारहरू हालेर उसले तपाईँलाई बहकाउँछ। तर तपाईँको मनमा आउने विचारहरू कस्ता छन् त्यसलाई तपाईँले ध्यान दिएर जाँच गर्नुपर्छ। यदि गलत विचारहरू तपाईँको मनमा आउँदैछन् भने ती विचारहरूलाई तपाईँले येशूको नाममा इन्कार गर्नुपर्छ र सही कुराहरू सोच्न सिक्नुपर्छ। यदि तपाईँले गलत कुराहरू सोच्नुभयो भने तपाईँको जीवन चाहिँ गलतै हुन सक्छ, तर तपाईँले सही कुरा सोच्नुभयो भने तपाईँको जीवन सही हुन सक्छ। यसकारण शैतानले कसरी काम गर्छ भन्दा आफ्नो विचार तपाईँको मनमा, हाम्रो मनमा हालेर काम गर्दछ, हामीलाई पापमा फसाउँदछ, हामीलाई अरूलाई धोका दिने, झुट बोल्ने, नराम्रो कामहरू गर्ने विचारहरू हालेर हामीलाई बहकाउँदछ। यसकारण हामी सचेत हुनुपर्छ। यदि हामी सचेत रहेन भने हामी पापमा गिर्न सक्छौँ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह।